26 जनवरी भारतवासीको निम्ति एक महत्त्वपूर्ण राष्ट्रिय पर्व हो। 1950को 26 जनवरीको दिन देशको संविधान तयार भई लागू भएको थियो। देशले यो दिनलाई गणतन्त्र दिवसको रूपमा पालन गर्दछ। यस वर्ष पनि राष्ट्रले 74औं गणतन्त्र दिवस पालन गर्यो। भारत राष्ट्रको 22औं हिमालय राज्य सिक्किमले पनि आज अति नै हर्ष उल्लासपूर्वक राजधानी गान्तोक स्थित पाल्जर स्टेडियममा राज्य स्तरीय गणतन्त्र दिवस पालन गर्यो। यस अवसरमा सिक्किमका मुख्यमन्त्री श्री पीएस गोलेको समारोह स्थलमा सर्वप्रथम प्रवेश रह्यो। उहाँलाई राज्यका मुख्य सचिव अनि पुलिस महानिर्देशकले स्वागत जनाउनुभयो तथा मुख्यमन्त्रीले प्यारेड दलबाट सलामी लिनुभयो। मुख्यमन्त्रीको आगमनको केही समय पश्चात सिक्किमका राज्यपाल श्री गङ्गा प्रसादको मुख्य कार्यक्रम समारोह स्थलमा प्रवेश भयो तथा उहाँलाई राज्यका मुख्यमन्त्री, राज्यका मुख्य सचिव तथा राज्यका पुलिस महानिर्देशकले स्वागतसहित सलामी स्थलमा लानुभयो अनि राज्यपालले राष्ट्रिय झण्डा फहराउनका साथै प्रस्तुत गरियो राष्ट्रिय धुन। पाल्जर स्टेडियमको खुल्ला खेल मैदानमा तैनात प्यारेड दल सुन्दर सैनिक पोसाकमा उभिएको दृश्य अति नै आकर्षक देखिनका साथै सर्वप्रथम प्यारेड दलको राज्यपालले खुल्ला वाहनमा चढेर निरीक्षण गर्नुभयो।
Second Indian Reserve Battalion IRB, Third Indian Reserve Battalion IRB, Sikkim Police Male, Sikkim Police Female, Home Guard and Security Police, साथै नेसनल क्याडेट कर्प्स NCC गरी जम्मा 10वटा।
यस वर्षको प्यारेडमा भाग लिने दलहरू थिए Indo Tibet Border Police, Armed Police, Second Indian Reserve Battalion, Third Indian Reserve Battalion, Sikkim Police Male Platoon, Sikkim Police Female Platoon, Sikkim Armed Police, Home Guard and Civil Defence, NCC, Sikkim Police Pipe Band अनि सिक्किम पुलिस ब्रास ब्यान्ड। यसका साथै आगन्तुक प्यारेडको दलको रूपमा उपस्थित थिए मिजोराम आर्म पुलिस। राज्यपालले परेडको निरीक्षण पश्चात सुरु भयो मार्च पास्ट। यो सम्पूर्ण मार्च पास्ट दलबाट राज्यपालले राष्ट्रिय सलामी लिनुभयो।
यसै गरी प्लाटुन नम्बर 3 मिजोराम आर्म पुलिसको नेतृत्वको भूमिकामा हुनुहुन्छ सब इन्सपेक्टर लालमा छुवाना। प्लाटुन नम्बर 4 सिक्किम आर्म पुलिसको टोलीको नेतृत्व सब इन्सपेक्टर अश्विनी राईले गरिराख्नु भएको छ। यसै गरी प्लाटुन नम्बर 5 सेकेन्ड इन्डियन रिजर्भ बटालियन आइआरबीको नेतृत्व सब इन्सपेक्टर सुमन पोखरेलले गरिराख्नु भएको छ। प्लाटुन नम्बर 6 थर्ड इन्डियन रिजर्भ बटालियन आइआरबीको नेतृत्व सब इन्सपेक्टर कुणाल मोहराले गरिराख्नु भएको छ। यसै गरी प्लाटुन नम्बर 7 सिक्किम पुलिस पुरुष वर्गको टोलीको नेतृत्व सब इन्सपेक्टर पाङ्गुला भोटियाले गरिराख्नु भएको छ। प्लाटुन नम्बर 8 सिक्किम पुलिस महिला वर्गको टोलीको नेतृत्व सब इन्सपेक्टर काडेन छोडेन भोटियाले गरिराख्नु भएको छ। प्लाटुन नम्बर 9 होमगार्ड्स अनि सिभिल डिफेन्सको टोलीको नेतृत्व सब इन्सपेक्टर नोर्बी लाचेनपाले गरिराख्नु
त्यसपछि पर्यटन विभागको स्टेट ट्रेडिङ डेभलपमेन्ट कर्पोरेसन अर्थात् राज्य वाणिज्यिक विकास निगमको तर्फबाट हेलिकप्टर मार्फत मुख्य कार्यक्रम स्थल समारोहमा पुष्पवृष्टि गरी गणतन्त्र दिवस समारोहको रौनकता बढाउने काम भयो भने यसै अवसरमा परेड दलद्वारा भारत माता की जय जयकारको गुन्जित आवाजले सबै देशभक्ति भाव जागृत भएको पाइयो। यो विशेष मार्च पास्ट पश्चात प्रारम्भ भयो विशेष राज्यमा सर्वोत्कृष्ट कार्य गर्ने पुलिस विभाग अनि अन्य विभिन्न विभागका अधिकारी तथा कर्मचारीगणलाई अभिनन्दन तथा समारोहमा सम्मान गर्ने कार्यक्रम। सर्वप्रथम आज भारतको राष्ट्रपति द्रौपदी मुर्मुको बाहुलीबाट राष्ट्रिय पुलिस पदक पाउने सिक्किमका पुलिस अधिकारीलाई बधाई चढाइयो। यहाँहरू हुनुहुन्छ फायर एन्ड इमर्जेन्सी सर्भिसकी डिरेक्टर अनि आइजिपी श्रीमती रुचिका ऋषि। उहाँलाई राष्ट्रपतिले प्रेसिडेन्ट फायर सर्भिस मेडलले आज दिल्लीमा सम्मान जनाउनु भएको छ। यसरी नै प्रेसिडेन्ट फायर सर्भिस मेडलले सम्मानित अर्का पुलिस अधिकारी हुनुहुन्छ मेथ्यू राई, जो डिप्टी चिफ फायर अफिसर हुनुहुन्छ। यसरी नै अर्का अधिकारी हुनुहुन्छ मधुसूदन अधिकारी, जो एसिस्टेन्ट सब फायर अफिसर। सोही प्रकारले श्री खड्गबहादुर गुरुङ, लिडिङ फायरम्यान, यहाँहरूको नाम पढेर सुनाइयो। यस पश्चात सिक्किम सरकारको पुलिस विभागका अधिकारी तथा अन्य विभागका अधिकारी अनि कर्मचारीगण, जसले आफ्नो सेवालाई सर्वोत्कृष्ट ढङ्गले निर्वाह गरे बापत सिक्किम स्टेट मेरिटोरियस अवार्डले सम्मानित गरियो। यहाँहरूलाई नगद 50,000 रुपैयाँ, अङ्गवस्त्र अनि प्रशस्ति प्रमाणपत्र प्रदान गरी राज्यपालले अभिनन्दन गर्नुभयो। सिक्किमको गौरवलाई राष्ट्रिय स्तरमा कायम स्थापित गर्ने एक बालिका हुन् जेत्सेन डोना लामा, जसले हालै सारेगामापा लिटल च्याम्पमा प्रथम स्थान ओगटी उच्च प्रतिष्ठा प्राप्त गरे बापत राज्य सरकारले यस पावन समारोहमा अभिनन्दन गरी उनलाई 10 लाख रुपियाँको चेक राज्यका राज्यपाल अनि मुख्यमन्त्रीको तर्फबाट प्रदान गरियो। सुश्री जेत्सेन डोना लामालाई यसरी सरकारले माया र सम्मान दिएकोमा दर्शकहरूबाट खुसीले हर्षोल्लास भरिएको आवाज सुन्न पाइयो। यस पश्चात प्रदान गरियो Armed Forces Gallantry Awards, Veterans अनि वीर नारी पुरस्कार, जस अन्तर्गत 1971 सालको युद्ध अनि दोस्रो विश्वयुद्धमा देशप्रति समर्पित रहेका ती सिक्किमका सेनानी नागरिकलाई आज सम्मान गरियो। यस्तै प्रकारले देशको सेवामा रहँदा रहँदै जीवन गुमाउनुभएका सेनानीका सम्झनामा उनका श्रीमतीहरूलाई वीर नारीको रूपमा सम्मान गरियो। यहाँहरू हुनुहुन्थ्यो श्रीमती धनमाया छेत्री, श्रीमती गीता गुरुङ, मनमाया सुब्बा, छुकी शेर्पा, मनमाया गुरुङ, पेमा छुकी काजिनी अनि फुर्मित लेप्चा। यसरी नै सिक्किमका 95 वर्षीय एक वयोवृद्ध व्यक्तित्व श्री तुलाराम उप्रेतीलाई जैविक खेती तथा पारम्परिक कृषि व्यवसायका उत्कृष्ट व्यक्तित्वको रूपमा उत्कृष्ट कार्य गरे बापत उनलाई पद्मश्री पुरस्कारले सम्मानित गरिएको छ। उनलाई आज अभिनन्दित गरियो। यो अभिनन्दन उनका परिवारले ग्रहण गरे। यस पश्चात विभिन्न विभागद्वारा सम्पादित तथा प्रकाशित पुस्तकहरूको पनि आज मुख्य अतिथिले विमोचन गर्नुभयो। सोही प्रकारले आजको प्यारेड प्रदर्शन टोलीमा सर्वोत्कृष्ट प्रदर्शन गर्ने सिक्किम पुलिस फिमेल प्लाटुनलाई उत्कृष्ट प्रदर्शन गरे बापत ट्रफी प्रदान गरियो। सोही प्रकारले मिजोराम आर्म पुलिस, जो आजको प्यारेड दलका अतिथि दलको रूपमा उपस्थित रहेका थिए र उनीहरूलाई पनि ट्रफी प्रदान गरियो। यस पश्चात सिक्किमका राज्यपाल, जो आज यस कार्यक्रमका मुख्य अतिथि हुनुहुन्थ्यो, उहाँको तर्फबाट राज्यवासी र देशवासीलाई सम्बोधन गर्दै आफ्नो शुभेच्छा सन्देश प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो, सिक्किमले हरेक क्षेत्रमा एक अनुकरणीय राज्यको रूपमा कार्य गर्दै आइरहेको छ। राष्ट्रिय योगदान सिक्किमले दिइरहेको छ। यसको निम्ति पनि उहाँले सिक्किमवासीलाई हार्दिक आभार व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, गणतन्त्र दिवसमा संविधान तयार भयो र यो संविधान सबैको निम्ति समानुपातिक ढङ्गले लागू छ। यसलाई सबैले अक्षरशः पालन गर्दै अघि बढे राज्य अनि राष्ट्रको विकासमा धेरै राम्रो गति हामी लिन सक्नेछौँ। सिक्किम सरकारले गरेका विभिन्न प्रकारका विकासोन्मुख कार्यप्रति उहाँले जानकारी दिनुहुँदै हर्ष व्यक्त गर्नुभयो।
र विशेष गरेर सिक्किमले नयाँ शिक्षा नीतितर्फ विशेष अग्रसर भएर काम गरिरहेको पनि उहाँले बताउनुभयो। सँगसँगै स्वास्थ्य क्षेत्रमा पनि सिक्किमले गरेको असल कार्यप्रति उहाँले सराहनीय कुरा राख्नुभयो। महिलाको सुरक्षा सुनिश्चित गर्ने दिशामा महत्त्वपूर्ण राज्य सरकारले काम गरेको पनि उहाँले बताउनुभयो। सँगसँगै कृषि, बागवानी र पशुधन व्यवसाय क्षेत्रमा पनि राज्य सरकारका विभिन्न योजनाले हाम्रा कृषकहरू लाभप्रद रहेको पनि उहाँले बताउनुभयो। सँगसँगै उहाँले केसर खेती निम्ति आफ्नो पहलमा सिक्किममा अब यसको खेती गर्नेतर्फ अभिप्रेरित गर्ने उहाँले विचार राख्नुभयो, जसको निम्ति केन्द्रीय कृषि मन्त्रीसित उहाँले बातचित गरेर यसको विस्तृत परियोजना रिपोर्ट तयार भई अब यो स्वीकृत हुने आँटेको र स्वीकृतपछि सिक्किममा 700 एकड भूमिमा केसरको खेती प्रारम्भ गर्नुपर्ने, यसको लागि सबै तयार रहने उहाँले आग्रह गर्नुभयो। यस पश्चात संयुक्त रूपमा विशेष जोइन्ट साइक्लिङ एक्सपिडिसनको आज राज्यपाल महोदयले झन्डा हल्लाएर शुभारम्भ गर्नुभयो। यो साइक्लिङ आज गान्तोकदेखि नथुलातर्फ प्रस्थान भएको छ। यस साइक्लिङमा जम्मा 74 जनाले भाग लिएका छन्, जसमा रहेका छन् इन्डियन आर्मी, एनसिसी, आइटिबिपी अनि स्थानीय नागरिक। यसपछि मुख्यमन्त्री अनि राज्यपाल महोदयले आर्मी इक्विपमेन्ट डिस्प्लेको अवलोकन गर्नुभयो, जसमा विभिन्न प्रकारका सैनिकहरूले प्रयोग गरिने सामग्रीहरू प्रदर्शनीमा राखिएको थियो। यस पश्चात सुरु भयो आर्मी पाइप ब्यान्ड खेलको प्रदर्शनी। कार्यक्रमको अन्तिम चरणमा प्रस्तुत गरियो विविध सांस्कृतिक कार्यक्रम। यसपल्ट राष्ट्रिय एकता अनि सद्भावनामा सजिएको रङ्गारङ्ग सांस्कृतिक कार्यक्रम देख्न पाइयो। गणतन्त्र दिवसको अवसरमा आज सिक्किम उच्च न्यायालयले पनि गणतन्त्र दिवस पालन गर्यो, जस अन्तर्गत सिक्किम उच्च न्यायालयका मुख्य न्यायाधीश न्यायमूर्ति विश्वनाथ सोमादारले राष्ट्रिय झण्डा फहराउनुभयो अनि सिक्किम पुलिसका जवानबाट सलामी लिनुभयो। यसरी नै सिक्किम राज्य कानुनी सेवा प्राधिकरण गान्तोकले पनि आफ्नो कार्यालयमा गणतन्त्र दिवस पालन गर्यो। यस अवसरमा सिक्किम उच्च न्यायालयकी न्यायाधीश श्रीमती मीनाक्षी मदन राईले राष्ट्रिय झण्डा फहराउनुभयो अनि पुलिस जवानबाट सलामी लिनुभयो। सोही प्रकारले दूरदर्शन केन्द्र गान्तोकले पनि 74औँ गणतन्त्र दिवस पालन गर्यो। यस केन्द्रका कार्यालय प्रमुख डिप्टी डाइरेक्टर इन्जिनियर श्री नीरज पाण्डेले राष्ट्रिय झण्डा उत्तोलन गर्नुभयो तथा पुलिस जवानबाट सलामी लिनुभयो।